आज चाहिँ यात्रा गर्ने क्रममा हामी मादी नगरपालिका गइरहेका छौँ। मादी नगरपालिका जाने क्रममा हामी अहिले धर्मदेवी नगरपालिका क्षेत्रमा छौँ। जुन चाहिँ यो ठाउँ धर्मदेवी मादी चैनपुर नगरपालिकाको सङ्गमस्थल पनि हो। यो अगाडि देखिएको माया खोलाको पुल हो। माया खोला पुल पारी मादी पर्छ, मादी नगरपालिका। त्यहाँदेखि पिलुवा खोला आउँछ। पिलुवा खोलामा चाहिँ पिलुवा खोला पारी चाहिँ चैनपुर पर्दछ। हामी चाहिँ पिलुवा खोला नतरिकन हामी सिधै मादी, अब यो यति राम्रो बाटो हुँदै हामी मादी नगरपालिका जान्छौँ। यो देखिएको चाहिँ पिलुवा खोला हो। पिलुवा खोला पारी चाहिँ चैनपुर नगरपालिका पर्छ। यहाँ देखिएको यो रामबेनी मन्दिर, मादीको रामबेनी मन्दिर हो यो। हामी रामबेनी मन्दिरलाई चाहिँ बिट मार्दै हामी मादी नगरपालिका ओखरबाटै जाँदैछौँ। यो बाटो चाहिँ जुन पूर्वकै यति ठुलो दुर्घटना भएको थियो, जुन चाहिँ 15 जनाको मृत्यु भएको थियो यो दुर्घटनामा, जहाँ चाहिँ 2078 साल फागुन 26 गतेको दिन बिहान भएको थियो, जुन पुलुङ भन्ने ठाउँमा भएको थियो। हामी त्यो दुर्घटना भएको ठाउँ हेर्दै हामी माथि मादी बजार, मादीको ओखरबटे बजार जाँदैछौँ हामी आज। योभन्दा एक वर्ष अगाडि यो बाटो हिँड्दाखेरि हामी ग्राभेल मात्रै थियो, तर यो पटक पिच भएको रहेछ, धेरै राम्रो रहेछ बाटो अहिले। हामी यसरी नै माथि मादी बजार जाने क्रममा छौँ। मादी जाँदैछौँ हामी। आज हाम्रो यात्रा मादीमा हुनेछ। मादीको सुन्दर बजार, सुन्दर नगरी तपाईँहरू सबैलाई देखाउनेछु म। यस्तो राम्रो बाटो छ। यो पहाडको बाटो भएको कारणले गर्दाखेरि बाटो अलिक साँघुरो पनि छ। त्यो भएर पनि जुन फागुन 26 गतेको एक्सिडेन्ट भएको होला, त्यो ठाउँ पनि तपाईँहरूलाई देखाउनेछु। भन्दै हाम्रो यात्रा चाहिँ अब यी यसरी नै बिचबिचमा यस्तै बाटो अलिअलि बिग्रिएको पनि रहेछ। अब हामी उकालो चढ्ने क्रममै छौँ। बाटो उकालै उकालो छ। तपाईँहरू हेर्दै जानुहोला। मेरो यो जुन ब्लग च्यानल छ, ब्लग च्यानललाई मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला र भिडियो पुरै हेरिदिनु होला। बाटो कस्तो छ, जे भए पनि विकासको मेरुदण्ड, प्रमुख मेरुदण्डको रूपमा अहिले सडकलाई लिइन्छ। मादीको आर्थिक विकासको मेरुदण्ड पनि यो बाटोलाई लिने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोला मादीको बाटो, मादी जाने बाटो कस्तो रहेछ। तपाईँहरूले अवश्य पनि यो ठाउँ घुम्न आउनुहोला, राम्रो ठाउँ छ। हेर्दै जानुहोला भिडियो अन्तिमसम्म।
यो एक दिन माथिदेखि सात घुम्ने यहाँ एक दिन माथि होइन र? यहाँ दुई तिन घर आउँछ होइन। 7 घुम्ने कट्ने बित्तिकै आइहाल्छ।
अब चाहिँ हामी जुन फागुन 26 गते दुर्घटना भएको थियो त्यो दुर्घटना भएको स्थलमा आइपुग्नु लागेका छौँ। हेर्नुहोला, यस्तो बाटो छ यहाँ। यो जुन चाहिँ मादी नगरपालिका जानका लागि एकदम डेन्जर बाटो छ यो। यो यस्तो टर्निङ छ, हेर्नुहोला। अब बाटो यस्तो हो, पहाडको बाटो, जुन ठाउँ चाहिँ अब ड्राइभ गर्नु पनि एकदम गाह्रो छ। यी हेर्न सक्नुहुन्छ। अब मादीको फागुन 26 गते जुन दुर्घटना भएको थियो त्यो टर्निङ लिएर हामी आइपुग्न लागिसक्यौँ। जुन यो अगाडि देखिएको टर्निङ हो, त्यहाँबाट चाहिँ बस सिधै उँधो हाम फालेको थियो।
यहीँबाट झरेको हो गाडी। भरे आउँदा हेरौँ न।
यस्तै छ, लु हेर्दै जानु होला। अब हामी चाहिँ सिधै माथि बजारै जानेछौँ। बजारको पनि तपाईँहरूलाई भिडियो क्लिप देखाउनेछौँ, हेर्दै जानु होला।
अनि चैनपुरबाट 1 घन्टा लाग्छ, लाग्दैन नि? त्यो खोलाबाट धेरै भयो होइन, 3-4 किलोमिटर कति हो
कति मिटर कति भन्नुभयो?
खोलाबाट? 4 यहाँसम्म धेरै भयो, 4-5 किलोमिटर जस्तो, 5 छैन 4।
ए 8-9 मिनट लाग्यो यहाँ आइपुग्नु।
खोलाबाट त्यसो त कहाँ लाग्छ त 1 घन्टा होइन, ताल पऱ्यो आधी घन्टामै आइदिन्छ।
रेकर्ड छ नि त मसँग यहाँ।
8-9 मिटर भनेपछि 4 किलोमिटर, 4-5 किलोमिटर मात्रै छ। वनको अफिस
तपाईँहरूको अफिस के भन्नुभयो?
हो
ए राम्रो रहेछ त नि।
ठिकै छ हौ। राम्रो ठाउँमा भन्नुपर्छ, राम्रो ठाउँमा भएन भन्दै थियो अरे होइन। फ्रीमा जग्गा चाहिन्छ कहाँबाट राम्रो ठाउँ।
जग्गा फ्रीमा पाउने रहेछ त गइरा।
तर अब पछि बढ्ने ठाउँ त यो बारीहरू हेर्दा खेत हेर्दा नि।
अब चाहिँ हामी गन्तव्य स्थल मादी नगरपालिकाको ओखरबोटे बजारमा प्रवेश गर्न लागेका छौँ क्यारे। यस्तो छ यो बाटो चाहिँ हामी मादीको ओखरबोटे बजार प्रवेश गरिसक्यौँ।
नगरपालिका।
यो यताबाट देब्रेतिर जाँदा चाहिँ हामी बागा, मावातिन, धाबिङतिर जाने, जुन चाहिँ अब मादी नगरपालिकाको उता धाबिङ मावातिनतिर जाने बाटो हो यो।
यतै कता छ
हामी चाहिँ यता तपाईँको यहाँ बन्द छेउसम्म जान्छौँ, त्यस पछाडि फेरि फर्केर आउनेछौँ।
माथि सिधै हो माओदिन जाने बाटो त होइन?
हामी फेरि फर्केर आउनेछौँ अर्को बजारतिर।
म अगाडि हो कि होइन?
अब चाहिँ हामी मादीको उता रामबेनी उम्लिङ जाने बाटोतिर जाँदैछौँ। अब मादी बजार कस्तो लाग्छ हेर्नु होला। मलाई त एकदम मन पर्यो, राम्रो लाग्यो। तपाईँहरूलाई पनि राम्रो लाग्छ होला। तपाईँहरूले समय मिलाउनु भयो भने मादी बजार घुम्न आउनु होला।
बाहिर घुम्न जाने यहीँको रहेछ कि हो।
राम्रो छ यो ठाउँ, यो सहर मादी नगरपालिका।
चौकीको पनि दिएको देखियो होइन।
अब यसरी नै हामी तपाईँहरूलाई बजार को हाइवे भाग चाहिँ पुरै देखाउँछौँ, हेर्नुहोला तपाईँहरूले।
यहाँ चाहिँ आज रोज यहाँ खाएको।
लु मादी बजारको मेन घना बजारमा चाहिँ अब बल्ल प्रवेश गरियो। बजार मादी बजार एकदम राम्रो छ, हेर्न आउनुहोला। लु हेर्नुहोस् है मादी बजार कस्तो रहेछ। यो पहाडी क्षेत्रको बजार यस्तै हो, राम्रो छ। यहाँबाट चाहिँ हामी यो बाटो हुँदै गुफा पोखरी जानका लागि पनि यो बाटोबाट जान सक्छौँ। यहाँबाट चाहिँ हामी रामबेनी हुँदै हामी मङ्गलबारे चौकी निस्किएर हामी चाहिँ गुफा पोखरीको यात्रा पनि गर्न सक्छौँ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अब राम्रो लाग्यो भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कस्तो छ कमेन्ट गरिदिनु होला। अब हामी यो मादी ओखरबोटे बजारको अब अन्तिम बिन्दुतिर आइपुग्न लागे जस्तो छौँ। हाम्रो भिडियो चाहिँ यही अन्तिम बिन्दुसम्म हुनेछ, बजारको अन्तिम बिन्दुसम्म हुनेछ। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, नमस्कार छ भन्दै फेरि फेरि अरू भिडियो ल्याउने छु, हेरिदिनु होला। ल हजुर, ल सबैजनालाई सेवा, नमस्कार, बाई।